नमस्ते सम्पूर्णमा। हामी यति बेला बिहेको जन्ती जाँदै गर्दाका केही अपडेटहरू तपाईहरुमाझ गराउन गइरहेको छु। पक्कै पनि सुरुवातमा देखिसक्नुभयो, दही छाकेदेखि लिएर फुलमाला अबिरहरूले विदाई गर्दै गर्दाका अक्षताहरूले अथवा टीका लगाएर विदाई गर्दै गर्दाका अवस्थाहरूबाट सुरुवात गरेको छु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानीबाट बोलिरहेका छौँ। नौबहिनी गापा 6 बहानीबाट हाम्रो जन्ती टोली तुलसीपुर दाङसम्मको रहेको छ। पक्कै पनि बिहेको लगनको महिना रहेको छ। यो महिना लगनकै महिना हो र आजको दिन हो 2082 साल मङ्सिर महिनाको 8 गते। 8 गतेको यो बिहानी समयमा हामी बोलिरहेका छौँ। करिब करिब 8 बजिसकेको समय छ यति बेला। बिहानी समयमा हाम्रो जन्ती टोली फुलमाला अबिर टीका लगाएर तमतयार भएर अगाडि बढ्दै गरेका केही झलकहरू तपाईहरुमाझ प्रस्तुत गरेको छु। यो त भयो सुरुवात चरणका केही झलकहरू। मैले आजको बसाइमा धेरै लामो सिन जोड्दिनँ, किनकि लामो समय हेर्नको लागि अलिकति झन्झटिलो प्लस बोर लाग्ने प्लस अपलोड गर्नलाई समस्या हुने भएको हुँदा पनि तपाईहरुमाझ छोटो मिठो क्लिप्सहरूलाई मात्रै समावेश गर्नेछु। र जन्ती हिँडेदेखि लिएर बाटोका केही अपडेटहरू, बाटोका मेन मेन ठाउँहरूका केही अपडेटहरू गराउँदै तपाईहरुमाझबाट प्रस्तुत हुनेछु। र यो भिडियो अलिकति समय अभावको कारण ढिलो आउनेछ, किनकि यात्रारत अवस्थामा भिडियो बनाउनलाई अलिकति समस्या हुने भएको हुँदा भिडियो अलिकति ढिला आउनेछ, केही दिनपछि आउनेछ। पक्कै पनि झर्कोमा पनि हेर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला बिहे कसको होला भन्ने केही जिज्ञासा हुन सक्छ। बिहे चाहिँ मेरो आफ्नै सालो अनिल रिजालको र सपना भूषालसँग हुन गइरहेको छ र यी जोडीलाई पनि यसै भिडियो मार्फत दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। क्यामेराम्यानको हिसाबले पनि प्लस एउटा व्यक्तिगत हिसाबले पनि यसै भिडियो मार्फत पनि शुभकामना दिन चाहन्छु। यो पार्टमा जन्ती हिँडेदेखि जन्ती उहाँ पुगुन्जेलसम्मको सिनहरूलाई मात्रै समावेश गर्नेछु। त्यसपछिका पार्टहरू मैले छुट्टै पार्टमा लिनेछु। जन्ती पुगुन्जेलसम्मको प्लस त्यसपछि जन्तीलाई पर्सिनेदेखि लिएर गोडा धुने प्लस सिन्दुर हाल्ने कार्यक्रमका विभिन्न पार्ट गरी तपाईँहरूमाझ ल्याउनेछु। एउटै पार्टमा लिँदा अलिकति लामो हुने भएको हुँदा मैले पार्ट बाई पार्ट गर्दै यहाँका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। र भिडियो हेरिसकेपछि के कस्तो लाग्यो, तपाईँको ठाउँमा बिहे पद्धति कस्तो छ र हाम्रो यो पद्धति कस्तो छ, पक्कै पनि जस्तो छ त्यस्तै कमेन्ट गर्न हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला क्यामेरामा छु म भरत भण्डारी। पक्कै पनि धेरैले चिन्न सक्नुहुन्छ र म अलिकति ओझेलमा नै हुने गर्छु। क्यामेराम्यान विशेष गरी ओझेलमै रहन्छ, फाटाफुट्टा केही सेल्फी लिएको हुन सक्छु र बाँकी चाहिँ क्यामेराम्यान विशेष गरी ओझेलमै परेको दृश्यहरू देख्न सक्नुहुनेछ। र यति बेला हाम्रो गाडी अगाडि बढिसकेको छ। यो गाडी हो दुला चढेको गाडी। दुलाको गाडीलाई मैले हाइलाइट गर्दै क्रस गराइसकेँ र यसपछि अर्को गाडी निस्कँदैछ, त्यसपछि अर्को बस निस्किँदैछ यति बेला। र हामीसँग जम्मा जम्मी चारवटा गाडी सवार छन्। हामी गाडीभित्र पनि चढिसक्यौँ र हाम्रो यात्रा सुरु गरिसक्यौँ। हाम्रो यात्रा यो बिहानी समय 2082 साल मङ्सिर महिनाको 8 गतेको बिहानी समयमा हाम्रो यात्रा सुरु भइसकेको छ। जन्तीहरूको यात्रा सबैले फुलमाला अनि अक्षता लगाएर टीका लगाएर शुभ साइतमा हाम्रो यात्रा सुरु भएको छ र सबैलाई शुभकामना भन्न चाहन्छु र हाम्रो यात्रा शुभ रहोस् भन्दै तपाईँहरूमा आजबाट छोटो मिठो आवाजहरू, छोटो मिठो क्लिप्सहरू, ठाउँ ठाउँका अपडेटहरू गराउँदै अगाडि बढेको छु। क्यामेराम्यानमा छु म भरत भण्डारी। हामी यति बेला झन्डै माक्रे पुग्यौँ। ठाउँ ठाउँका अपडेटहरू गराउँदै, ठाउँ ठाउँका नाम चिनेका ठाउँका नाम वाचन गर्दै तपाईँहरूमा आजबाट पक्कै पनि अन्त्यसम्म प्रस्तुत हुने नै छु। यति बेला भने हामी बागदुलाको बस पार्कबाट प्रस्तुत भयौँ र बागदुला बस पार्क पुगिसकेपछि हामीले अर्को डिलक्स गाडी चेन्ज गर्छौँ।
डिलक्स गाडी हाम्रो लोकल यात्रा लोकल रुटमा अलिकति नअट्ने भएको हुँदा, अलिकति टर्निङहरू नपुग्ने हुँदा हामी चाहिँ यहाँसम्म लोकल गाडीमा नै आइसक्यौँ र यसपछि हामी डिलक्समा चढेपछि हाम्रो यात्रा पुनः सुचारू भइसकेको छ। पक्कै पनि देखिरहनु भएको छ सहकर्मी मित्र श्रीधर रिजालको साथमा सँगै सिटमा बसेका छौँ हामी, देखिसक्नुभयो योभन्दा अगाडि। हामीले ठाउँ ठाउँमा बाँसुरी मादल बजाएर पनि केही रमाइलो गर्ने प्रयास पनि गरेका छौँ। पक्कै पनि ब्याकग्राउन्डका दृश्यहरू देखिसक्नुभयो र मैले यहाँका आवाजहरू पूर्ण रूपमा म्युट गरेको छु। किन म्युट गरेँ भन्ने कुरो केही जिज्ञासा हुनसक्छ, किनकि गाडीमा म्युजिक बजेको थियो, सो म्युजिकले कपिराइट लाग्ने हुँदा मैले ओरिजिनल साउन्डहरू पूर्ण रूपमा म्युट गरेर मैले आफ्नो आवाजलाई मिक्स गरेको छु। पक्कै पनि बुझ्नुहुन्छ, धेरैजना ज्ञानी हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सबैले बुझ्नुहुन्छ। हामी रमझमका साथ गीतहरू गाउँदै, डेकमा गीत गाउँदै प्लस अर्ग्यानिक गीतहरू बाँसुरी मादलका साथमा हामी तपाईँहरूमा आजबाट छोटो मिठो क्लिप्समा प्रस्तुत भएका छौँ। यस्तै यस्तै यात्रा गर्दा गर्दै हामी झन्डै चकचकेको आसपासतिर पनि पुगिसकेका छौँ। मैले सबै सिनहरू तपाईँहरूमाझ चिनेका ठाउँका नाम वाचन गर्दै अगाडि बढ्नेछु। यति बेला हामी चकचकेको पुल क्रस गर्दैछौँ। चकचकेको चोकमा पनि हामी पुगिसक्यौँ र यहाँबाट हामी अगाडितर्फ बढिसकेका छौँ। पक्कै पनि माडी खोलाको तिरैतिर हाम्रो यात्रा भालुबाङतर्फ प्रवेश गरिरहेको छ। भालुबाङबाट हामी लमै, लमैबाट हामी घोराई हुँदै हामी तुलसीपुरसम्मको यात्रामा सरिक हुनेछौँ। एकदमै हर्षोल्लासका साथ हाम्रो जन्ती गाडी, जन्तीका टोलीहरू, टिमहरू नाचगान प्लस एकदमै उमङ्गका साथ अगाडि बढिरहेका केही दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरेको छु र यो बाटोमा भने विशेष गरी मैले बाटो एरियालाई हाइलाइट गर्नेछु। भित्रको दृश्य अलि अँध्यारो भएको हुँदा मैले भित्रको भन्दा विशेष गरी बाहिर खोला नालाका किनारहरूदेखि लिएर वनपाखाका सिनहरू तपाईँहरूमा विशेष हाइलाइटका साथ प्रस्तुत गरेको छु र गर्ने छु यसभन्दा पछाडि पनि। झन्डै झन्डै गाडीको बिचोबिच भागमा म थिएँ, तसर्थ पनि मैले अलिकति अगाडि भएको जसरी मैले लिन सकेको छैन, किनकि अगाडिबाट पुरा क्लियर देखाउन सकिन्थ्यो, तर बिचमा भएको हुँदा मैले अलिकति अगाडितर्फका बाटोका एरियाहरू त्यति जोड्न सक्ने अवस्था छैन र झ्यालबाट अलिकति बाहिरतिरका केही सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र बिहानी समय भएको हुँदा अलिक एन्टिलाइट परेकोले पनि ठाउँ ठाउँमा धमिलो धब्बा। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला प्युठान भालुबाङ सडक खण्डमा हामी बिहेको जन्ती अगाडि बढिरहेका छौँ। गाडी तीव्र रूपमा अगाडि बढिरहेको छ। मेरो काम आफ्नै तवरले अगाडि बढिरहेको छ। म क्यामेराम्यानको भूमिका निर्वाह गरिरहेको छु। क्यामेराम्यान अर्को थिए, पेसेवर क्यामेराम्यान थिए, तर पनि मैले आफ्नो आफ्नो हिसाबले क्यामेराम्यानको भूमिका खेलिरहेको छु। माडी खोलाको तिरैतिर सम्भवतः खोलालाई माडी खोलो, राप्ती खोलो, झिम्रे खोलो के के भनेर चिन्नुहुन्छ, पक्कै पनि आफ्नो हिसाबले चिन्नु होला। विशेष गरी झिमरुक माथि चाहिँ झिमरुक भन्छ, तल गएर यता भेङ्रीतिरको साइडलाई माडी खोलो भन्छ। खोलाको तिरैतिर हाम्रो यात्रा अगाडि बढिरहेको छ। हर्ष उल्लासका साथ, मनमा उमङ्गका साथ अगाडि बढेको छ। यति बेला हामी मन्दिरका नेर पनि पुग्यौँ र मन्दिरमा अलिकति भेटी चढाएपछि फेरि हाम्रो यात्रा सुरु भइहाल्यो। हाम्रो एउटा संस्कार अनुसार मन्दिरमा एउटा ढोग्ने चलन छ, प्रचलन छ, भेटी चढाउने प्रचलन छ। सोही प्रचलन अनुसार भेटी चढाएपछि हामी फेरि यहाँबाट अगाडि बढिसकेका छौँ। खोलाको तिरैतिर हाम्रो यात्रा भालुबाङसम्म जान्छ। त्यसपछि हामी लमैसम्म पुग्छौँ। लमैबाट घोराई हुँदै तुलसीपुरसम्म गएर हाम्रो आजको यात्रा चाहिँ अन्त्य हुनेछ।
र हामी कति बेला फिर्ता हुन्छौँ त्यहाँबाट त्यति बेलाको समय पछि मात्र थाहा हुनेछ। अहिलेलाई भने हामी बिहानी समयमा अगाडि बढिरहेका छौँ। त्यहाँ पुगेपछिका अपडेटहरू, त्यहाँ पुगेपछिका कार्यक्रमहरूका फेजहरू मैले छुट्टा छुट्टै पार्टमा तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। हामी कुडुलेलाई पनि क्रस गरिसकेका छौँ। ठाउँ ठाउँमा फाटफुट्ट देखिएका केही बोर्डहरूलाई पनि तपाईँहरूमाझ हाइलाइटका साथ प्रस्तुत गर्ने मेरो प्रयास रहनेछ। क्यामेराम्यानको भूमिका खेल्न त्यति सजिलो त छैन, तर पनि मैले हेरेका ठाउँहरू तपाईँहरूलाई पनि देखाउने मेरो प्रमुख दायित्व भएको हुँदा जसोतसो गरेर दुःख कष्ट सहेर पनि तपाईँहरूमाझ मैले यहाँका मिठा र रमाइला सिनहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि मन परेको खण्डमा आफ्नो वालमा सेयर गरेर सुरक्षित राख्न पनि सक्नुहुनेछ र यदि मनपर्छ भने एड गरेर, फलो गरेर, सब्सक्राइब गरेर मसँग जोडिन पनि सक्नुहुनेछ। र यदि केही सुझाव सल्लाहहरू छन् भने कमेन्ट मार्फत एउटा मिठो शैलीले एउटा सभ्य भाषामा यस्तो गर्न पाए हुन्थ्यो भनेर अलिकति सुझाव दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। र तपाईँको सुझावले मलाई केही अगाडि बढ्नको लागि, केही सुधार गर्नको लागि केही टेवा मिल्ने नै छ। करिब 10-15 मिनटको समयमा मैले यहाँका देखाउनु पर्ने मेन हाइलाइट गरेका इलाकाहरूलाई देखाउने प्रयास गरिरहेको छु। बिहानीको समय चिसो हावाका साथसाथै भएको हुँदा अलिकति घाँटीमा पनि अलिकति समस्या आउँछ, आवाजमा अलिकति समस्या, अलिकति अप्ठ्यारोपन हुने नै गर्छ। तैपनि मैले सके जति मेरो आवाजलाई तपाईँहरूमा स्पष्ट बुझिने शैलीमा भन्ने प्रयास गरिरहेको छु। र यो क्षेत्रमा यात्रा गर्नुहुनेले मैले आवाज नदिए पनि पक्कै पनि चिन्नुहुन्छ। यति बेला हामी कहाँ छौँ भन्दा ठ्याक्कै बड्डाँडादेखिको उकालीमा छौँ भन्ने बाटो देखिसकेपछि चिनिसक्नुभयो। विशेष गरी यो बाटोलाई पनि मैले हाइलाइट गरेँ। गाडीभित्रैबाट ब्याकग्राउन्डका सेल्फी क्यामेराको माध्यमबाट मैले सेल्फी लिँदै यो बाटोलाई देखाइरहेको छु। यस्तै गर्दा गर्दै हामी बड्डाँडा पनि पुग्नेछौँ र बड्डाँडाको बजारलाई पनि मैले केही छोटो क्लिप्स जोड्ने प्रयास गर्नेछु। झन्डै झन्डै हामी बड्डाँडा पुग्न पुग्न लागिसकेका छौँ। बड्डाँडाभन्दा केही वालतिर पर्ने यताबाट प्युठानबाट जाँदाखेरिको उकालीमा छौँ। यति बेला उकालीबाट देखिने बाटोको एकदमै सुन्दर दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पक्कै पनि यो बाटो सञ्जालहरूमा धेरै देखिने गर्छ, किनकि एकदम सुन्दर देखिने हुँदा यो बाटोलाई धेरैले क्यामेरामा कैद गर्ने गर्नुहुन्छ। सोही अनुरूप मैले पनि आजको बसाइमा कैद गरिरहेको छु। भिडियो ढिलो आउन सक्छ, कृपया एक दुई दिन अगाडिको भिडियो भनेर झर्को नमान्नुहोला, किनकि आन्तरिक कार्य व्यस्तताको कारण प्लस अलिकति भिडियो बनाउन नपाउँदाको अवस्थाले गर्दा पनि मैले भिडियोलाई पछि मात्र बनाएर प्रस्तुत गर्नेछु। हामी झन्डै झन्डै बड्डाँडा बजार पनि पुगिसक्यौँ। गाडीभित्रैबाट गाडी गुडिरहेकै अवस्थाबाट बड्डाँडा बजारलाई पनि केही छोटो हाइलाइट गर्दै छोटो क्लिप्सहरू क्यामेरामा कैद गर्दै अगाडि बढिरहेको छु। कतिखेर कुन ठाउँ आउँछ, कतिखेर कुन ठाउँ आउँछ भनेर क्यामेरालाई स्ट्यान्ड बाई रेडी अवस्थामा राखिरहेर अगाडि बढ्न पनि त्यति सजिलो छैन। तैपनि सकेसम्म मैले देखाउनु पर्ने ठाउँहरूलाई छुटाएको छैन। यदि यो रोडमा नयाँ कोही हुनुहुन्छ भने एकचोटि हेरेर ठाउँ कस्तो छ, कस्तो लाग्यो, राम्रो नराम्रो के कस्तो छ, आफ्नो जिज्ञासाहरू व्यक्त गर्न पक्कै पनि नभुल्नुहोला। हामी यति बेला झन्डै तुलसीपुर पुगिसक्यौँ। तुलसीपुरको केही झलकलाई पनि जोडेँ मैले। भालुबाङमा मैले लिन भुलेँ, लमेको थोरै लिएको थिएँ र हामी तुलसीपुर गन्तव्यमा हामी पुगिसक्यौँ।